देखो न, बैठे रहबै। कोन ककरो ठीक हो? इंजन सब काम लायक कहाँ रहै छै?
सरलाई पनि देखिरहेको छु, उहाँ सरलाई
काम लायक केकरो नहि छै। भरिया दै ने।
हुने इन्जिन नम्बर, चेसिस नम्बर फरक परेका सवारी साधनहरू यहाँ एक्जिबिसनमा राखिएको छ। एक हप्तासम्म यो एक्जिबिसन हुनेछ र यसमा तपाईँको हक दाबी पुग्ने जो कोही व्यक्तिले पनि यी सवारी साधनका संलग्न कागजपत्र लिएर आउनुभयो भने हामी चेक जाँच गरेर त्यो मिल्ने रहेछ भने उहाँहरूलाई जिम्मा दिएर पठाउनेछौँ। त्यस पछाडि एक हप्तासम्म पनि कोही लिन आउनु भएन भने आवश्यक कारबाहीको लागि हामी भन्सार कार्यालयमा लिलामी प्रक्रियाको लागि पठाउनेछौँ। यो चाहिँ एक्जिबिसन विशेष गरी यसमा तपाईँको विभिन्न ब्रान्डका मोटरसाइकलहरू छ, भारतीय नम्बर प्लेटका यहाँहरूले देख्न सक्नुहुन्छ, बोलेरो छ, स्कर्पियो छ र एउटा सफारी गाडी पनि छ। झन्डै 20वटा जति मोटरसाइकलहरू छ। यो विभिन्न मितिमा धनुषा जिल्लाका विभिन्न ठाउँबाट तपाईँको नियन्त्रणमा लिएको हो। कसैसँग त्यसको कागजपत्र नहुने, कसैको इन्जिन नम्बर, चेसिस नम्बर फरक परेको, अन्य डकुमेन्टहरू दुरुस्त नभएको, यो विभिन्न त्रुटिहरू देखिँदाखेरि यहाँ ल्याएर राखिएको अवस्था छ र सम्पर्कमा कोही पनि नआएको, यो मेरो हो, मेरो कागज ठिक छ, मैले यो पाउनु पर्यो भनेर कोही पनि सम्पर्कमा नआइसके पछाडि यहाँ राखिएको हो विभिन्न समयमा पक्राउ गरेर। र आज यो विशेष रूपमा एक हप्तासम्म यो प्रदर्शनी गरिनेछ यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको यस प्राङ्गणमा। र यो अवधिभित्रमा कोही कसैले यो मेरो छ, मेरो माग दाबीसहित उहाँको डकुमेन्ट दुरुस्त बोकेर आउनुभयो भने हामी उहाँलाई जिम्मा दिएर पठाउनेछौँ। आर्थिक वर्ष 74-75मा तपाईँको हामीले जम्मा 22,182वटा कारवाही गऱ्यौँ र त्यो कारवाही बापत धनुषा ट्राफिकले 1,38,02,200 राजस्व सङ्कलन गरेको छ भनेदेखि यो चालु आर्थिक वर्षको यो 6 महिनामा हामीले 12,418 वटा कारवाही गऱ्यौँ र त्यसमा 77,60,500 राजस्व सङ्कलन भएको छ भनेदेखि गत आर्थिक वर्ष 74-75मा तपाईँको जम्मा दुर्घटना 190वटा भएको छ भनेदेखि मान्छे मृत्यु सङ्ख्या 56 छ, साधारण घाइते 108 जना र सख्त घाइते 160 जना भएको अवस्था छ भनेदेखि यो चालु आर्थिक वर्षको यो 75-76मा तपाईँको जम्मा 65वटा अहिलेसम्म दुर्घटना भएको छ भनेदेखि 29 जना मान्छेले सडक दुर्घटनामा ज्यान गुमाउनु परेको अवस्था छ। त्यसमध्ये 50 जना सख्त घाइते र 18 जना साधारण घाइते रहेको अवस्था पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गैर कानुनी तरिकाले विभिन्न चोरी पैठारी गरी ल्याइएका गैर कानुनी रूपमा सञ्चालनमा रहेका जम्मा 6वटा सवारी साधनहरू हामीले भन्सार कार्यालय चलान गरिसकेका छौँ। त्यो सवारी साधनमा तपाईँको grader, truck, jeep car, Scorpio, Sumo लगायतका सवारी साधन छ भनेदेखि 3वटा चाहिँ हामीले अनुसन्धानको क्रममा यहाँ जिल्ला ट्राफिक कार्यालय धनुषामा राखेका छौँ। कुरो गर्ने हो भनेदेखि सबभन्दा बढी हामीले सवारी चालक साथमा नभई चलाउने मान्छेहरूलाई कारवाही गरेका छौँ। यो चालु आर्थिक वर्षको यो 6 महिनाभित्रमा सबभन्दा बढी मान्छे तपाईँको गत आर्थिक वर्षमा सबभन्दा बढी सवारी चालक साथमा नहुने मान्छेहरू कारवाहीमा परेको छ भनेदेखि दोस्रोमा तपाईँको अन्य जस्तो कि ट्राफिक रुल्सहरू भायोलेन्स गर्ने, ट्राफिक लाइट्सहरूको प्रयोगको भायोलेन्स गर्ने, अन्य ट्राफिक रुल्सहरू भायोलेन्स गर्ने मान्छेहरू परेको छ भनेदेखि तपाईँको ओभर र भवर लोडको कारवाही सङ्ख्या पनि त्यत्तिकै छ। यी सवारी भायोलेन्समा यो चाहिँ ट्राफिक नियम भायोलेन्समा चाहिँ हामीले अधिकतम कारवाही गरेका छौँ। त्यस पछाडि तपाईँको यो 75-76को पौषसम्ममा चाहिँ हामीले कारवाहीको दायरालाई हेर्दाखेरि ट्रक र ट्र्याक्टरलाई हामीले 2759वटा कारवाही गरेका छौँ भनेदेखि बसलाई चाहिँ 1120वटा बस कारवाही भएको छ, जिप कार 1911वटा कारवाही भएको छ, ट्याङ्करलाई 797 ट्याङ्कर कारवाही गरेका छौँ भनेदेखि मोटरसाइकल सबभन्दा बढी छ, 5675वटा मोटरसाइकल कारवाही भएको छ भने अन्य 156 सबै खालका अन्य ट्राफिक नियम भायोलेन्स गरेको चाहिँ 156 गरेर जम्मा 12,418वटा कारवाही भई 77,60,500 राजस्व सङ्कलन भएको अवस्था छ। कसरी न्यूनीकरण गर्न सकिन्छ त्यस विषयमा दिनरात लागि परेको छ। यस सन्दर्भमा गत आर्थिक वर्ष र यो आर्थिक वर्ष तुलनात्मक रूपमा हेर्दाखेरि सवारी दुर्घटनाहरू केही कमी आएको देखिन्छ, न्यूनीकरण भएको देखिन्छ। सवारी को अवस्था, सडकको अवस्था, चालकको लापरवाही लगायतका विभिन्न कारणहरूले गर्दा अधिकतर घटनाहरू घटेको देखिन्छ। तर पछिल्लो केही समयदेखि प्रहरीको सक्रियता र अवेरनेस कार्यक्रमहरूले गर्दा ट्राफिक दुर्घटना न्यूनीकरणमा धेरै हदसम्म कमी भएको छ, न्यूनीकरण भएको छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। साथसाथै तपाईँको यो समुदाय प्रहरी साझेदारी नेपाल प्रहरीको लन्च भएको यो अस्ति कार्तिक 12 गतेबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतको यो कार्यक्रमले अझ प्रभावकारी रूपमा गइरहेको छ र यसमा सबै समुदायले हामीलाई साथ पनि दिइरहनु भएको छ र यसमा चाहिँ हामीसँग सहकार्य गरेर जनता, समुदाय, विद्यालय, अभिभावक सबैले सवारी दुर्घटना कसरी न्यून गर्ने, सडक सुरक्षा कसरी कायम गर्ने त्यस विषयमा चासो पनि लिनुभएको छ र हामीसँग जोइन्टली ठाउँ ठाउँमा, गाउँमा, स्कुलमा, समुदायमा रेगुलरली कार्यहरू पनि गरिरहनु भएको छ र यो दुर्घटना न्यूनीकरण हुनुमा यसको पनि ठुलो हात रहेको छ जस्तो लाग्छ मलाई।